दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईहरूलाई स्वागत छ। आज पनि दिनभरिका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार, आज देशभरि कहाँ के हुँदैछ सबै कुराको अपडेट लिएर उपस्थित भइसकेका छौँ। पुरा भिडियो हेर्नुहोला, तपाईहरूको विचार पनि तलको कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। समाचारको सुरुमा श्रीलंका र बंगलादेश जस्तो नेपाललाई बन्न दिँदैनौ भनेर ओलीले बोलेको प्रसङ्ग। प्रधानमन्त्री केपी शर्मा ओलीले देशलाई श्रीलंका र बंगलादेश बन्न नदिने बताएका छन्। ओलीले देशलाई कमजोर हुन नदिने बताएका हुन्। कतिपयले देशलाई श्रीलंका र बंगलादेश बनाउने कुरा पनि गर्छन्, तर हामी त्यस्तो हुन दिँदैनौँ, किनकि यो सिस्टम ल्याउने हामी हौँ। ओलीले भने हामी त्यस्तै हुन दिँदैनौँ, हामी नरम बन्नुपर्ने ठाउँमा बन्छौँ। प्रणाली बचाउन टफ हुनुपर्छ भने पनि हुन्छौँ। संविधान र प्रणालीलाई नमान्नेले सदन अवरुद्ध गरेको भन्दै ओलीले प्रणालीप्रति उनीहरूले नै अफवाह फैलाएको बताएका छन्। जो संविधान, प्रणाली र लोकतन्त्र मान्दैन उनीहरू नै संसदमा अवरुद्ध गरिरहेका छन्। अनार्किजम चाहने, राजतन्त्र चाहनेलाई संसद किन चाहियो? भित्रै पसेर आगो बाल्ने ओलीले भने पुराना पार्टीमा कमजोरी छन्, नयाँ शक्तिलाई कानुनभित्र बसेर भनाइराख्न स्वतन्त्र छ। केपी ओलीको यो भनाइ तपाईहरूलाई कस्तो लाग्यो? केपी ओली तपाईहरूलाई मन पर्छ कि पर्दैन? मनमा लागेको कुरा तलको कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। त्यस्तै अर्को समाचार, अविरल वर्षाको कारण आएको बाढी पहिरोको कारण गुल्मीका तीनवटा मुख्य सडकहरू अवरुद्ध बनेका छन्। कालीगण्डकी करिडोर, रिडी टमघास र रिडी वामीटक्सार सडक आइतबार रातिदेखि अवरुद्ध बनेको छ। कालीगण्डकी करिडोर सडक अन्तर्गत कालीगण्डकी गाउँपालिका 1 स्थित गरगरे वडा नम्बर 2 को मिल्क र वडा नम्बर 3 स्थित कनौटामा सडकमाथिबाट चट्टान सहितको ठूलो पहिरो खसेपछि त्यो सडक अहिले पूर्ण रूपमा अवरुद्ध बनेको छ। त्यस्तै अर्को समाचार, कञ्चनपुरमा 18 वर्षीय युवती मृत फेला परेकी छन्। उनको हत्या भएको आशंकामा माइती पक्षले आशंका गरेका छन्। कञ्चनपुरकै बेलडाँडी गाउँपालिका 2 सिंहपालकी 18 वर्षीय सम्झना भट्ट आइतबार साँझ झुन्डिएको अवस्थामा घरमै फेला परेकी थिइन्। घटना अनुसन्धानको लागि उनका पति 24 वर्षका पवन भट्टलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। सम्झनालाई घरमा कुटपिट हुने गरेको र शरीरमा घाउचोट समेत देखा परेको आरोप माइती पक्षको छ। डीएसपी बोहराले पनि घटना शङ्कास्पद देखिएको बताएका छन्। मृतकको शरीरमा ठूलो बाहिरी चोट नदेखिए पनि नङ्ग्राइएका जस्ता चोटपटकहरू देखिन्छ। डीएसपी बोहराले नेपाल खबरसँग भने, डीएसपी बोहराले हामीलाई भने घटनाको विषयमा मृतकका युवतीका पति पवन भट्टलाई सोधपुछको लागि नियन्त्रणमा लिएका छौँ। उनका माइती पक्षलाई पनि प्रहरी कार्यालयमा बोलाइसकेका छौँ, उनले भनेका छन्। त्यस्तै अर्को समाचार, सेयर सम्बन्धी समाचार। माबिलुङ इनर्जी लिमिटेडले साउनको 26 गतेदेखि आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित क्षेत्रको स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि निष्कासन गरेको आइपिओ बाँडफाँड गरेपछि दोस्रो चरणमा सर्वसाधारणको लागि आइपिओ पनि निष्कासन गर्न लागिरहेको छ। कम्पनीले जारी पुँजी 38 करोड 58 लाख 24 हजार रुपैयाँको 48.9998% अर्थात् 18 करोड 90 लाख 53 हजार रुपैयाँ बराबरको 18,90,530 कित्ता सेयर निष्कासन गर्ने अनुमति पाएको छ। अविरल वर्षासँगै सप्तकोशी नदीमा पानीको बहाव उच्च बनेको छ। सोमबार बिहान 9 बजेपछि कोशी ब्यारेजमा पानीको बहाव प्रति सेकेन्ड 1,79,445 क्युसेक मापन गरिएको छ। यसपछि गरिएको पछिल्लो मापन अनुसार पानीको बहाव अझै बढेर प्रति सेकेन्ड एक लाख लगभग 90,685 क्युसेक पुगेको जानकारी पाएका छौँ। पानीको बहाव उच्च बनेसँगै कोशी ब्यारेजका 52 मूल ढोका मध्ये 4 नहर ढोका मध्ये 23वटा ढोका खोलिएको जानकारी प्राप्त भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले युवा नेतृत्वकर्ताहरूको सम्मेलन फ्युचर लिडर्स समिट 2025 गर्ने निर्णय गरेको छ। अन्तर्राष्ट्रिय युवा दिवसको अवसर पारेर समिट गर्न लागि रासोपाले जानकारी गराएको छ। अन्तर्राष्ट्रिय दिवस अगस्तको 12मा पर्छ। नेपाली समयअनुसार यही साउनको 27 गते अन्तर्राष्ट्रिय युवा दिवस परेको छ। रासोपाको युवा तथा खेलकुद विभागले फ्युचर लिडर्स समिट आयोजना गर्न लागिरहेको छ। कार्यक्रम मार्फत युवाहरूले सामाजिक, राजनीतिक तथा आर्थिक क्षेत्रमा सशक्तिकरण, सिप विकास, डिजिटल पहुँच तथा साक्षरता र मानसिक स्वास्थ्यप्रतिको सचेतना अभिवृद्धि गर्ने उद्देश्य लिएको रासोपाले जानकारी दिएको छ।
त्यस्तै अर्को समाचार, बलिउड फिल्म सैयाराको नेपाल कलेक्सन 9 करोड रुपैयाँ नाघेको छ। फिल्मले आइतबार बेलुकासम्म सिनेपा बक्स अफिसमा उक्त कमाई गरेको हो। यो सँगै सैयारा सन् 2025मा अहिलेसम्म सर्वाधिक कमाई गर्ने विदेशी फिल्म बनेको छ। नेपालको लागि नयाँ रिलिज भएका अन्य फिल्मले पनि सैयाराको कमाईको गतिलाई प्रभावित पारेको देखिँदैन। यही गति कायम रहे आगामी सप्ताहान्तको आसपासमा फिल्मले 10 करोडको ग्रस आँकडाहरू पार गर्न सक्ने देखिन्छ। सैयारा बाहेक भारतीय एनिमेटेड फिल्म महाअवतार नरसिंहाले पनि पछिल्लो सप्ताहमा उत्कृष्ट कमाई गरेको देख्न सकिन्छ। त्यस्तै सोमबार पनि सुनको भाउ बढेको छ। अघिल्लो दिनको तुलनामा आज तोलामा 100 रुपैयाँ मूल्य बढेको छ। अघिल्लो दिन एकै दिन 3400 रुपैयाँ मूल्य बढेको थियो र यो हप्ता चाहिँ 3500 रुपैयाँले मूल्य वृद्धि भएको छ। दुई दिनमा नेपाल सुनचाँदी व्यवसायी महासङ्घले सोमबारको लागि सुनको भाउ प्रति तोला 1,96,600 रुपैयाँ तोकेको छ। अघिल्लो दिन 1,96,500 रुपैयाँमा कारोबार भएको सुनचाँदी कारोबार भइरहेको थियो। यसअघि पनि वैशाख 9 गते सुनको भाउ तोलामा 1,97,900 रुपैयाँ पुगेको रेकर्ड छ। चाँदीको भाउ तोलामा 500 रुपैयाँ बढेको छ। अघिल्लो दिन प्रति तोला 2250 रुपैयाँमा रहेको चाँदी आज 2255 रुपैयाँमा पुगेको महासङ्घले हामीलाई जानकारी दिएको छ। त्यस्तै बजारमा सुकेको प्याजको भाउ पनि बढेको छ। एक सातादेखि स्थिर रहेको प्याज सोमबार बढेको कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिको तथ्याङ्कले देखाएको छ। समितिको तथ्याङ्क अनुसार सोमबार कालीमाटी बजारमा सुकेको प्याज प्रति किलो थोक मूल्य 35 देखि 37 रुपैयाँमा कारोबार भइरहेको थियो। यसअघि प्याज बजारमा प्रति किलो 36 देखि 38 रुपैयाँमा कारोबार भइरहेको थियो। तपाईहरू बसेको ठाउँमा प्याजको भाउ के कस्तो छ जानकारी गराउन नछुटाउनुहोला। त्यस्तै अर्को समाचार, पछिल्लो समय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भिजिट भिसामा विभिन्न गन्तव्य मुलुक जाने नेपालीको सङ्ख्या उल्लेख्य रूपमा बढेको छ। यही विषयलाई थप व्यवस्थित बनाउन नेपाल सरकारले अध्यागमन क्षेत्र सुधारको लागि अल्पकालीनदेखि दीर्घकालीनसम्मका योजनाहरू तयार पारेको छ। भिजिट भिसा प्रक्रियामा देखिएका विकृति र विसङ्गतिको समाधानको लागि सदनदेखि सडकसम्म आवाज उठिरहेको छन्। सरकारले यसमा सुधारको लागि छानबिन समिति गठन गरी कायम सुरु गरेको छ। अर्कोतिर यही प्रकारको विषयमा उच्च स्तरीय छानबिन समितिको माग गरी प्रतिनिधि सभामा दुई राजनीतिक दलहरूले बैठकलाई अवरोध गरिरहेका छन्। त्यस्तै प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पार्टीको कार्यवाहक अध्यक्षको जिम्मेवारी वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई प्रदान गरेका छन्। प्रधानमन्त्री एवं एमाले अध्यक्ष ओली भूपरिवेष्टित विकासशील राष्ट्रहरू एलएलडीसीको तुर्कमेनिस्तानमा हुने तेस्रो संयुक्त राष्ट्रसङ्घीय सम्मेलनमा भाग लिन गैराती त्यसतर्फ प्रस्थान गरेपछि पार्टी कार्यवाहक अध्यक्षको जिम्मेवारी वरिष्ठ उपाध्यक्ष पोखरेललाई प्रदान गर्नुभएको एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिएका छन्। त्यस्तै कुलमान घिसिङको प्रसङ्ग, नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङले प्राधिकरणको अहिलेको नेतृत्वले व्यवस्थापन गर्न नसकेपछि विद्युत आपूर्तिमा समस्या देखा परेको बताएका छन्। उज्यालो नेपाल अभियानको साथ अमेरिकाको भ्रमणमा रहेका घिसिङले अस्टिनमा रहेका नेपाली समुदायले गरेको कार्यक्रममा विद्युत उत्पादन पर्याप्त रहे तापनि व्यवस्थापकीय क्षमता देखाउन नसक्दा देशभर विद्युत आपूर्तिमा समस्या रहेको टिप्पणी गरेका छन्। घिसिङले भने, नयाँ व्यवस्थापन आएपछि विगतमा सुरु गरिएको सही व्यक्तिलाई सही ठाउँमा ल्याएर लत्याएर राम्रो काम गरिरहेकालाई कुलमानका मान्छे भन्दै जिम्मेवारीबाट हटाउन सुरु गरियो। देशभरका विद्युत प्रणाली सञ्चालन गर्ने भार प्रेषण जस्तो संवेदनशील ठाउँको प्रमुखलाई हटाइयो। अहिले चल्दै नचल्ने अवस्था आएपछि पुनः उही व्यक्तिलाई लैजानु पर्ने अवस्था आयो। त्यसैले नेपालमा अहिले देखिएको विद्युत आपूर्तिको समस्या स्रोत नभई व्यवस्थापन गर्न नसकेर यस्तो समस्या सिर्जना भएको भनेर उनले बताएका छन्। त्यस्तै कञ्चनपुर स्थित महाकाली नदीमा पानीको बहाव बढेपछि शारदा ब्यारेजमा चारपाङ्ग्रे सवारी साधनहरूलाई आवत जावतमा रोक लगाइएको छ। लगातारको वर्षापछि महाकाली नदीमा पानीको सतह बढेपछि चारपाङ्ग्रे सवारी साधनमा रोक लगाइएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक सागर बोहराले जानकारी दिनुभएको छ। महाकालीमा पानीको बहाव 1 लाख क्युसेक पुगेपछि आवागमनमा रोक लगाइन्छ, उनले भने। महाकाली नदीमा पानीको बहाव 1 लाख क्युसेक पुगेपछि चारपाङ्ग्रे सवारीमा रोक लगाइन्छ।
उनका अनुसार आज बिहान 8 बजेदेखि महाकाली नदीमा पानीको बहावले 1,09,980 क्युसेक नाघेको छ। रौतहटको ईशनाथ नगरपालिकामा धान खेतमा पानी लगाउने क्रममा करेन्ट लागेर एकजना किसानको ज्यान गएको छ। ईशनाथ नगरपालिकामा 8 मन्सरी टोलका धान खेतमा पानी हाल्न प्रयोग गरिएको विद्युतीय मोटरबाट करेन्ट लाग्दा 55 वर्षीय शेख जफिरको मृत्यु भएको छ। करेन्ट लागेर गम्भीर घाइते भएका जफिरलाई उपचारको लागि अस्पताल गौरमा पुर्याइएको थियो। उनको उपचारकै क्रममा ज्यान गएको प्रहरीले हामीलाई जानकारी दिएको छ। त्यस्तै दुर्गा परसाईको प्रसङ्ग। दुर्गा परसाईसहित 3 जना विरुद्ध सङ्गठित रूपमा आपराधिक लाभ लिएको कसुरमा दर्ता भएको मुद्दा काठमाडौँ जिल्ला अदालतका न्यायाधीश विष्णु प्रसाद उपाध्यायको इजलासमा पेशी तोकिएको छ। यसअघि 2081 माघको 6 गते जिल्ला न्यायाधीश ठाकुर प्रसाद खरेलको इजलासले 3 लाख धरौटीमा छाड्ने आदेश दिएको थियो। भारतीय गुण्डा नाइके लरेन्स बिश्नोईको नाममा नेपालका व्यवसायीलाई धम्क्याएर आपराधिक लाभ लिएको कसुरमा दुर्गा परसाई, पाँचथर घर भएका हरिचन्द्र फुयाल नवीन र तेह्रथुम घर भई बिर्तामोड बस्दै आएका रामचन्द्र मैनालीलाई प्रतिवादी कायम गरेको थियो। हवस् त दर्शकवृन्द, आजको लागि यो समाचार यति नै। यस्तै यस्तै महत्त्वपूर्ण काम लाग्ने भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नछुटाउनुहोला।